आहा, हेर्नुहोस् त दर्शकवृन्द, जन्मदिनमा मानवताको उपहार।
पूजा गर्न मठ मन्दिर धाउँ, मानव सेवा दाई आश्रममा वर्षै साल आउन पाऊ रे लै सलल।
दाङमा ग्रिन फरेस्ट नामक होटल सञ्चालन गरिरहेकी सरू डाँगीले आफ्नो जन्मदिनलाई विशेष र प्रेरणादायी ढङ्गले मनाएकी छिन्।
आमा नमस्ते। खै त मलाई ह्याप्पी बर्थडे भनेको जन्मदिनको शुभ
ह्याप्पी बर्थडे
हो। Thank you आमा।
खर्चिलो पार्टी र तामझामको सट्टा उनले मानव कल्याण समाज सेवा घर नारायणपुर दाङमा पुगेर त्यहाँ आश्रित वृद्ध, अपाङ्ग र असहायहरूलाई सहयोग गर्दै आफ्नो जन्मदिन मनाएकी छिन्।
के हो भन्दाखेरि हुनेलाई खुवाएर चाहिँ आफ्नो बर्थडे मनाउनु भन्दा नहुनेलाई खुसी बनाएर खुवाएर चाहिँ आफ्नो बर्थडे मनाउँदाखेरि चाहिँ धेरै स्पेसल र धेरै चाहिँ विशेष क्षण हुनेछ त्यो, किनभने त्यो सम्झना नै छुट्टै हुनेछ के हजुरले पक्कै पनि यो महसुस गर्नुहुनेछ।
म आज मानव कल्याण समाज घरमा आएको छु सानो सहयोग गर्नलाई। अब मेरो जन्मदिन परेको हुनाले म चाहिँ सानो सहयोगको लागि यहाँ आउन पाउँदा असाध्यै खुसी लाग्यो। म धेरै खुसी छु। Thank you. यहाँ आउँदा चाहिँ माछा मासु अन्डा बाहेक अरू सबै कुरा लिएर आउन पाइँदो रहेछ। मैले चाहिँ चामल, तेल, नुन अनि के अरे चाउचाउ, बिस्कुट, फ्रुटीहरू, आटाहरू लिएर आएको थिएँ आफूले सक्दो। अब त्योभन्दा धेरै ल्याउन सकेन अहिलेको समयमा। अब अर्को पटक आउँदा अलि केही लिएर आउँला भन्न चाहन्छु। अब खै अब गरिरहेको भएर अलिकति चाहिँ कुनै ठाउँमा गएर अब खाएर अब यतिको पैसा खर्च गर्नुभन्दा कुनै ठाउँमा गएर थोरै भए पनि सहयोग गरौँ भन्ने अब मनदेखि आयो, त्यही भएर गरिहालेँ। पूजा गर्न मठ मन्दिर धाउँ, मानव सेवा दाई आश्रममा वर्षै साल आउन पाऊ रे लै सलल। मन्दिरमा जाउँ सेवा गर्न दाई वर्षौँ साल आइराख्न पाऊ रे लै सलल। सेवा गर्न दाई सधैँ नै आइराख्न पाऊ रे लै सलल। नमस्ते।
र आफ्नो जन्मदिन चाहिँ यसरी मनाउनु पर्छ है भन्ने एउटा छुट्टै उदाहरण पनि दिइरहनु भएको छ अहिलेका युवाहरूलाई। अहिलेका युवाहरूको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ होटेलमा बुक गर्ने, 3 तला 4 तला केक काट्ने र आफ्नो जन्मदिन चाहिँ साथीभाइलाई खुवाएर चाहिँ मनाइरहनु भएको हुन्छ। मनाउनु हुन्न भन्ने हाम्रो पनि चाहना होइन, तर के हो भन्दाखेरि हुनेलाई खुवाएर चाहिँ आफ्नो बर्थडे मनाउनु भन्दा नहुनेलाई खुसी बनाएर खुवाएर चाहिँ आफ्नो बर्थडे मनाउँदाखेरि चाहिँ धेरै स्पेसल र धेरै चाहिँ विशेष क्षण हुनेछ त्यो, किनभने त्यो सम्झना नै छुट्टै हुनेछ के हजुरले पक्कै पनि यो महसुस गर्नुहुनेछ। हजुरले साथीभाइसँग खुवाउनु र यस्ता दिनदुखीलाई ल्याएर बिचमा बसेर खुवाउँदामा धेरै फरक पाउनुहुनेछ हजुरले। यो जन्मदिन हजुरको सदैव स्मरणीय पल बनोस्। हामीलाई फेरि पनि धेरै धेरै शुभकामना। र यसरी प्रत्यक्ष रूपमा सहयोग गरिरहनु हुँदाखेरि, आफ्नो जन्मदिन यसरी मनाइराख्नु हुँदाखेरि चाहिँ आफू यसरी सरिक हुन पाउँदाखेरि चाहिँ कस्तो अनुभव भयो, दुई शब्द राखिदिनु होला आदरणीय सर खिमबहादुर डाङ्गी सरलाई।
सुस्मिताजीलाई धेरै धेरै धन्यवाद। साथै यो संस्थालाई अगाडि बढाउन यो संस्थाको अध्यक्षदेखि लिएर सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। जो रोडमा चाहिँ असहाय भएर बेघरबार भएर हिँडिरहेका मान्छेहरूलाई ल्याएर यसरी चाहिँ तपाईँहरूले गरिरहेको सेवाप्रति हामीले पनि सानोतिनो के अरे इट्टा थप्दै गर्दा खुसी महसुस भएको छ। त्यस्तै गरी आज बहिनीको बर्थडेमा त्यसै गरी विभिन्न खालका योभन्दा अगाडिका बर्थडेहरूमा पनि उसले हरेक ठाउँमा गएर आफ्नो सक्दो सहयोग गरिराखेको र आज पनि त्यो जाउँ त भनेर सानोतिनो सहयोग ल्याएर आएको छु। र आउँदा दिनहरूमा पनि आफू लगायत अन्य ठाउँहरूबाट कतै सहयोग जुट्ने त्यस्तो ठाउँहरू भएमा हामी सधैँ लागि पर्ने नै छौँ। धेरै खुसी महसुस लाग्यो यो ठाउँमा आएर। हस्, धन्यवाद।
सुस्मितालाई धन्यवाद यहाँ मानव कल्याण सेवा चलाइरहनु भएकोमा। यहाँ आउँदा हामीहरूले सबभन्दा सानो बच्चा, आमा बुवा, सबै दिदीबहिनी सबै दाजुभाइ पनि हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ। यहाँलाई देख्दा धेरै दर्दनाक अवस्थामा हुनुहुन्छ, दुखी हुनुहुन्छ। सबै कोही कान नसुन्ने, कोही अपाङ्ग, कोही वृद्धहरू एकदम एकदम दर्दनाक अवस्थामा हुनुहुन्छ। सबैजनाले बर्थडे मनाउँदा जस्तै हामीले बाहिर गएर पार्टी प्यालेसदेखि लिएर ठुलो हामीले तडक भडक गर्नुभन्दा हामीले सानो सहयोग जति सकिन्छ त्यो सहयोगलाई आफूले सक्ने जति आएर यहाँ आएर आफूले आफ्नो क्षमता अनुसार एक बोरा होस्, दुई बोरा होस्, 1 किलो होस्, 2 किलो होस्, सबै आएर हामीले यहाँ सबै हामीहरूले सके जतिको गरेको छौँ। त्यस्तै गरेर तपाईँहरूले पनि आएर यहाँ यस्तै गरिदिनु होला। हामीले एक एक।
हामीले सम्झिनै पर्ने यस संस्थालाई परिकल्पना गर्नुहुने, यस संस्थालाई जन्म दिनुहुने, यस संस्थालाई स्थापना गर्नुहुने आदरणीय हामी सबैको अभिभावक आदरणीय म्याम सुमित्रा चौलागाई, सबैजनाले सुमी मानव भनेर चिन्नुहुन्छ। पछिल्लो समय हाम्रो मानव कल्याण समाज दाङ शाखामा हामीले भव्य रूपमा श्रीमद् भागवत महायज्ञ पनि चलाएका थियौँ। त्यसमा पनि उहाँ आफै स्वयं कथावाचिका हुनुहुन्थ्यो। आदरणीय म्यामलाई मैले सम्झिन चाहन्छु, उहाँलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी जस्तो युवाहरूलाई चाहिँ उत्प्रेरणा दिएर, ऊर्जा दिएर जुन यो सेवामा लाग्नको लागि तत्पर बनाउनु भएको छ, आदरणीय म्यामलाई विशेष धन्यवाद, उहाँको टिमलाई विशेष धन्यवाद। र आगामी दिनमा पनि यहाँहरूबाट हुन सक्ने सहयोगको अपेक्षा गर्दै मैले सानो कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद। जय मानव कल्याण।